पागल बालेन कस्तो मान्छे, अहिलेसम्म नबनेको देश बनाउँछु भन्छ। सायद धेरैलाई यस्तै लाग्दो होला, हैन? तर साँच्चै त्यो कालो चस्माभित्र आखिर के लुकेको होला? धेरैले शैली देखे, कसैले अभिनय देखे, कसैले अहंकार पनि देखे होलान्। तर सायद मैले त्यो चस्माभित्र एउटा निन्द्रा हराएको मानिस देखेँ। एउटा यस्तो मानिस जो पागल छ किनकि ऊ देश बनाउने सपना देख्छ, जो सन्की छ किनकि ऊ गलतलाई गलत भन्न डराउँदैन, जो रातको 12 बजे पनि देशको अव्यवस्था सम्झेर जागा हुन्छ, जो युवाको विदेशी नै लाइन सम्झेर टोलाउँछ, जो बाढीले बगाएको घर सम्झेर बेचैन हुन्छ। सायद त्यो चस्माभित्र देश बदल्ने हुटहुटी लुकेको छ। सेतो भेष र कालो चस्माको त्यो तस्बिर केवल एउटा फोटो होइन, त्यो एउटा मौन घोषणा थियो। अब यो देश भाषणले होइन, निर्णयले चल्नुपर्छ। मौरी कता छन्? सडकमा कि सामाजिक सञ्जालमा? आफू राम्रो भएपछि मौरीले त्यसै घेर्दो रहेछन्, तपाईंबाट सिके। उमेरले तपाईं भाइ हुनुहोला, तर आज तपाईंको कार्यशैलीप्रति म निकै प्रभावित छु। 35 वर्षदेखि अनुहार फेरिए, नारा फेरिए, तर जनताको भाग्य कहिल्यै फेरिएन। भ्रष्टाचारले कार्यालय खायो, दलीयताले विद्यालय खायो, सिफारिसले कर्मचारी तन्त्र खायो। आज जब पुरानो घर मर्मत गर्न खोजिएको छ, धुलो उडेको छ, भित्ताहरू चर्किएका छन्। हामी बुझ्छौँ, पुरानो घर जोगाउन कहिलेकाहीँ कुहिएको भाग भत्काउनै पर्छ। भत्किनु सधैँ विनाश होइन, धेरै पटक त्यही पुनर्जन्मको सुरुवात पनि हुन्छ। जब शिक्षालयबाट दलगत झण्डा हटाइयो, भनियो राजनीति रोकियो। जब भ्रष्टाचारमाथि प्रहार भयो, भनियो प्रतिशोध भयो। जब नदी किनारका जोखिमपूर्ण बस्ती सार्ने कुरा भयो, भनियो गरिबमाथि डोजर चल्यो। तर प्रश्न छ, हरेक वर्ष बाढी आउँदा कसैको घर बग्छ, कसैको सपना बग्छ, अनि राज्य कहिलेसम्म राहतको फोटो खिचेर फर्किने कि फेरि अर्को शव निकाल्न अर्को बाढी कुर्ने? सरकारको उद्देश्य कसैलाई सडकमा ल्याउनु होइन, जीवन बचाउनु हो, भविष्य सुरक्षित गर्नु हो। किनकि गरिब हुनु अपराध होइन, तर गरिबको पीडालाई व्यापार बनाउनु अपराध हो। 35 वर्षदेखि गडिएको व्यथितिको जरा उखेल्नु सजिलो हुँदैन। भात पकाउन पनि समय लाग्छ। घाउ गहिरो छ, तर उपचार सुरु भइसकेको छ। अहिले केही बिग्रिएको जस्तो देखिएको छ भने त्यो सपार्ने प्रक्रियाको पीडा हो। पहिले हेरौँ, पर्खौँ, यदि परिवर्तन आएन भने त्यसपछि आलोचना गरौँ, किनकि यो देश फेरि पुरानै अँध्यारोमा फर्किन चाहँदैन। नेपाल यस्तो बन्नुपर्छ जहाँ युवाले विदेश जानु बाध्यता नबनोस्, जहाँ विद्यार्थीले झण्डा होइन सपना बोकोस्, जहाँ कर्मचारीले दल होइन विधि मानोस्, जहाँ गरिबको पीडा भाषण होइन राज्यको जिम्मेवारी बनोस्। देश बनाउने कुरा सबैले गर्छन्, तर देश बनाउन लोकप्रियता गुमाउने साहस चाहिन्छ। भ्रष्टाचारको पर्खाल भत्काउँदा आवाज आउँछ, अनियमितताको महल चर्किँदा धुलो उड्छ, तर गलत भनेको गलत नै हुन्छ। थला परेको देश बल्ल उभिन सिक्दैछ। कसैले खुट्टा नतानिदिनुहोस्, सरकारले खुट्टा कमाउने छैन। यदि परिवर्तनको सुरुवातले थोरै पीडा दिएको छ भने सबैले थोरै धैर्य राखौँ। आमाको छातीमा लागेको घाउ बिस्तारै निको हुनेछ र एक दिन हामी सबैले मिलेर अवश्य भन्नेछौँ, म नेपाल हाँसेको हेर्न चाहन्छु, म नेपाली भएर बाँचेको देख्न चाहन्छु।